आज म तपाईहरुलाई डल्ले च्याउको करी बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ पातलो पातलो गरेर काटेको डल्ले च्याउ, जिरा धनियाँको धुलो, रातो खुर्सानीको धुलो, मरिच, गरम मसला, नुन, बेसार, प्याज, हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट, हरियो धनियाँ, सानो सानो गरेर काटेको गोलभेडा अनि तेल। मरिच, गरम मसला चाहिँ अप्सनल हो, युज गर्न मन छैन भने युज नगर्दा पनि हुन्छ। अब करी बनाउनको लागि सुरुमा एउटा प्यानमा तेल तताउने। तेल तातिसकेपछि यसमा प्याज र हरियो खुर्सानीलाई राम्ररी फ्राई गर्ने। प्याज यतिको ब्राउन ब्राउन हुन थालिसकेपछि अब यसमा गोलभेडा र नुन बेसार हालेर पकाउने। गोलभेडासँगै नुन हाल्यो भने चाहिँ गोलभेडा छिटो गल्छ, त्यसैले मैले अहिले नै हालेको नुन र बेसार। अब यो गोलभेडालाई राम्ररी पाक्ने गरी पकाउने। प्यानमा गोलभेडाबाट तेल छुट्टिन थालिसकेपछि यसमा अब अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, खुर्सानीको धुलो, मरिच, गरम मसला हाल्ने। अब यो मसलालाई गोलभेडासँग राम्ररी मिक्स गर्ने। गरम मसला, मरिच चाहिँ नहाल्दा पनि हुन्छ मन पर्दैन भने। यसरी सबै मसला राम्ररी मिक्स भइसकेपछि अब यसमा च्याउलाई हाल्ने। च्याउसँगै मैले हरियो धनियाँ पनि हालेको छु। तपाईहरुलाई लास्टमा पाकिसकेपछि हाल्न मन छ भने धनियाँलाई लास्टमा हाल्दा पनि हुन्छ। अब यो च्याउलाई मसलासँग राम्ररी मिक्स गर्ने। राम्ररी मिक्स भएन भने थोरै पानी हालेर मिक्स गर्ने। पानी चाहिँ धेरै हाल्नु पर्दैन, एकछिनमा च्याउबाट पानी निस्किन्छ। यसरी राम्ररी मिक्स गरिसकेपछि अब यसलाई छोपेर सानो हिटमा च्याउ राम्ररी नपाकेसम्म पकाउने। च्याउलाई टाइम टाइममा चलाइदिई पनि रहनुपर्छ, नत्र प्यानमा टाँसिन पनि सक्छ। यसरी मैले 5-6 मिनट छोपेर पकाइसकेको छु। च्याउ चाहिँ पाकिसकेको छ। तपाईहरुलाई यस्तै अलिअलि झोल झोल मनपर्छ भने यत्तिकै खाँदा पनि हुन्छ। अलिकति ड्राई मनपर्छ भने एकैछिन यसरी चलाउँदै पकायो भने पानी कम हुन्छ। डल्ले च्याउको करी रेडी भइसकेको छ। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.